नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। 20 रूपियाँ टुरिस्ट टयाक्स दार्जिलिङ नगरपालिकालाई आर्थिक निर्भर होइन,पैसा कमाउने माध्यम हो, फिन्जो वाङगेल गुरूङको भनाइ। दक्षिण सिक्किमको कर्फुङ समष्टि अन्तर्गत राभाङको छाेजाे पोखरीमा 3 दिवसीय छाेजाे उत्सव 2023 सुरु। मुख्यमन्त्री प्रेमसिङ तामाङले गरे उक्त समारोहको उद्घाटन। दार्जिलिङका सांसद राजु बिष्टद्वारा राष्ट्रिय राजमार्ग 717 ए को भ्रमण।
Nagaland State Dear 200 Gold Monthly Lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
अब समाचार पूर्ण विस्तारमा। दार्जिलिङ नगरपालिकाको वर्तमान बोर्डले कानुनलाई ताकमा राखेर टुरिस्ट टयाक्स उठाउने काम गर्दैछ भनी हाम्रो पार्टी केन्द्रीय समिति सदस्य कार्यकर्ता फिन्जो वाङगेल गुरूङले बताएका छन्। हाम्रो पार्टी केन्द्रीय सदस्य फिन्जो वाङगेल गुरूङले पश्चिम बङ्गालको नगरपालिकाहरूले टुरिस्ट टयाक्स उठाउन सक्दैन, टुरिस्टहरू र गाडीहरूबाट फिस उर्फ शुल्क सङ्ग्रह गर्ने प्रावधान छ, तर त्यसको निम्ति नगरपालिकाले आफ्नो पक्षबाट केही सेवाहरू प्रदान गरेको हुनपर्छ। सित्तैमा नगरपालिकाले टुरिस्टहरूबाट शुल्क उठाउने प्रावधान नरहेको बताएका छन्। तिनले नगरपालिकाले टुरिस्ट शुल्क सङ्ग्रह गर्न अघि बोर्ड अफ कमिसनर उर्फ बीओसीको बैठक डाक्नुपर्छ अनि बोर्डमा प्रस्ताव पारित गरेको हुनुपर्छ, तर दार्जिलिङ नगरपालिकाले बीओसीको बैठक समेत बोलाएनन्। यहाँसम्म कि विपक्षीका निर्वाचित नगर पार्षद एवं नगर पार्षदिकाहरूलाई बेवास्ता गरेर प्रत्येक टुरिस्टहरूबाट 20 रुपियाँ टुरिस्ट टयाक्स लिने घोषणा गरेको छ। पश्चिम बङ्गालको कुनै पनि नगरपालिकाले टुरिस्ट शुल्क उठाउन अघि बोर्ड अफ कमिसनर बैठक डाक्नुपर्छ अनि टुरिस्ट शुल्क कति सङ्ग्रह गर्ने भन्ने विषयमाथि बैठकमा निर्णय लिइन्छ, तर दार्जिलिङ नगरपालिकाको वर्तमान बोर्डले यस्तो केही नगरी पश्चिम बङ्गाल नगरपालिका एक्टलाई ताकमा राखेर प्रत्येक टुरिस्टहरूबाट 20 रुपियाँ टुरिस्ट टयाक्स सङ्ग्रह गर्ने घोषणा गरेको गुरूङले बताएका छन्। उक्त टुरिस्ट टयाक्स दार्जिलिङ नगरपालिकालाई आर्थिक रूपमा निर्भर बनाउनु होइन, तर पैसा कमाउने उद्देश्यले गरेको हो भन्ने प्रमाणित हुन्छ भनी हाम्रो पार्टी केन्द्रीय समिति सदस्य फिन्जो वाङगेल गुरूङले बताएका छन्। दक्षिण सिक्किमको कर्फुङ समष्टि अन्तर्गत राभाङको छाेजाे पोखरीमा 3 दिवसीय छाेजाे उत्सव 2023 सुरु भएको छ। समारोहको उद्घाटन मुख्यमन्त्री प्रेमसिङ तामाङ गोलेले गरेका छन्। 3 दिवसीय यसै पर्यटन उत्सवको उद्घाटनको अवसरमा पर्यटन विभागका मन्त्री बीएस पन्त, मन्त्री लोकनाथ शर्मा, मन्त्री एमएन शेर्पा आदिको उपस्थिति रहेको थियो। छाेजाे पर्यटन उत्सव विगत 2007 देखि आयोजना गरिन सुरु भए पनि बीचमा धेरै विषयले स्थगित रहेकोले धेरै समयपछि यस वर्ष भव्य रूपमा यस उत्सवलाई पालना गरिएको छ। मुख्यमन्त्री पीएस तामाङ गोलेले आफ्नो सम्बोधनको क्रममा यो पर्यटन गन्तव्यलाई विश्वसँग चिनारी दिलाएर सक्दो पर्यटक ल्याउने काम गर्नुपर्छ भन्ने बताएका छन्। राभाङलाई विशेष गरेर दुईवटा विषयले परिचित छ, एउटा पाङ्ला बसोल र अर्को छाेजाे पर्यटन उत्सव भनी बताएका छन्। पूर्वोत्तर राज्यमध्ये सिक्किममा अधिक पर्यटकहरू आउँछन्, त्यो सिक्किमको कानुन व्यवस्थाको राम्रो हुनको कारण हो भनी मुख्यमन्त्रीले बताए। 220 करोडको रकममा याङगाङमा स्काइवेब अनुमोदन भएको साथै अब चाँडै सुरु हुने मुख्यमन्त्रीले जानकारी गराएका छन्। जसले टुरिज्ममा संलग्न भएर काम गर्दैछ, सरकारले मद्दत गरेर होमस्टे दिने अनि सरकारले विविध परियोजना तय गर्ने उनको भनाइरहेको छ। दार्जिलिङका सांसद राजु बिष्ट आज एनएचआइडिसिएल अधिकारीहरूसँग प्रतिष्ठित राष्ट्रिय राजमार्ग 717 ए को चलिरहेको कार्य प्रगतिको निरीक्षण गर्न पुगेका थिए। केन्द्र सरकारद्वारा पूर्व रूपमा वित्त पोषित मोट 2650 करोड रुपियाँको लागतमा निर्माण हुने यस महत्त्वपूर्ण पूर्वाधार परियोजनाले कालेबुङ, गान्तोक, नथुलासम्मका क्षेत्रलाई डुवर्सको बाख्राकोटमा जोड्ने महत्त्वपूर्ण वैकल्पिक मार्गको रूपमा सेवा गर्न डिजाइन गरिएको हो। नेसनल हाइवे 717 एलाई कालेबुङका बासिन्दाहरूका लागि सबै मौसममा कनेक्टिभिटी सहज बनाउने माध्यमको रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय सीमामा रहेका हाम्रा रक्षा बलहरूको लागि रणनीतिक जीवन रेखाको रूपमा पनि परिकल्पना गरिएको छ। साथै यसको सम्पन्नताले सम्पूर्ण क्षेत्रको द्रुत विकास र प्रगति सुनिश्चित गर्नेछ। आजको भ्रमणको क्रममा बिष्टले स्थानीय समुदायसँग संलग्न हुने अवसर पाएको बताए र परियोजनाको बारेमा उनीहरूको उत्साह साथै उनीहरूको चिन्ताहरू पनि सुनेको बताएका छन्। यस परिवर्तनकारी पहलले जडान र पहुँचलाई बढावा दिएको छ र यी पहिले पृथक क्षेत्रहरूमा मानिसहरूको जीवनको समग्र गुणस्तर बढाउनमा निर्णायक भूमिका खेलिरहेको बिष्टले बताएका छन्।
हङकङ मार्केटमा भएको क्रेता कुटपिट घटनालाई लिएर प्रशासनले विलम्ब गरेको कारण अधिवक्ता वीरेन्द्र रसाइलीको साथमा पीडित पक्षले सिलगढी कमिश्नरेटमा ज्ञापन बुझाएका छन्। अलिम्बन छानबिन गरेर पीडितलाई न्याय अनि आरोपीलाई सजाय हुनुपर्ने माग गरिएको छ।
र उहाँलाई आजको दिनमा यो जो पीडिता हुनुहुन्छ उहाँ आमा, एकजना आमा होइन, जसले यति बिना आजको दिनमा भिक्टिमाइज हुनुको बादमा चाहिँ डिरेक्ट इन्टरभेन्सन भन्छ हामीले होइन, यो केसलाई चाहिँ उहाँले गरेर यसमा जो आयो हुनुहुन्छ उहाँलाई चाहिँ डिरेक्सन दिएर छिटोभन्दा छिटो इन्भेस्टिगेसन कम्प्लिट गरेर होइन, थाहा छ हामीलाई यसमा तपाईँको बेलेबल अफेन्स छ होइन, बेल हुने चान्सेस यसमा देखिन्छ, तर पनि 41 नोटिस त कम्प्लाई गराइदियो, एटलिस्ट 41 को नोटिस त काटिदियो, एटलिस्ट उनीहरूलाई बोलाएर इन्टरोगेसन त गरिदियो, जसमा कि हामी कोर्टमा गएर मुद्दा लड्न सकौँ। अहिले त अब कुनै पनि प्रकारले यस्तो प्रकारको केही पनि नबुझाएको कारणले गर्दा हामीले कोर्टमा पनि यो मुद्दा नआएको कारणले गर्दा, अगाडि केही नबढेको कारणले गर्दा इन्भेस्टिगेसन यस्तो ढिलाइ हुँदाखेरि चाहिँ आज पीडिताले स्वयं नै ममा यो कुरा भन्नुको बादमा हामीले कमिसनरेटलाई फेरि एउटा प्रेयर चढाएका थियौँ है। यसमा भनिएको छ कि छिटोभन्दा छिटो इन्टरभेन्सन गर्नुहोस् तपाईँले यसमा, र छिटोभन्दा छिटो जो आयो हुन्छ उहाँलाई डिरेक्ट गरेर यसमा इन्भेस्टिगेसनलाई अगाडि बढाएर जो जो पनि यसमा आरोपीहरू छ उनीहरूलाई एरेस्ट गर्नु नमिले भने पनि 41 नोटिस भए पनि सर्भ गराएर कोर्टमा उहाँहरूले बेल लिएर चाहिँ केसलाई अगाडि बढाउने हामीले आग्रह गरेका छौँ।
रेली खोलाको कोइरीमा जेसीबी मसिन चलाउन बन्द गर भन्दै लोले ग्राम पञ्चायत सदस्य प्रशान्त अधिकारी अनि टोलीले जिल्लापाललाई ज्ञापन पत्र बुझाएका छन्। रेली खोलामा जेसीबी मसिन चल्दा क्षेत्रको सन्दुङ, इच्छे, धजे अनि रेली प्रभावित भएको कारणले यस क्षेत्रको सुरक्षालाई लिएर आफूहरू अघि आएको बताएका छन्।
सम्पूर्ण च्यानल हेरेर बसिरहनुभएका जनसाधारणलाई म प्रशान्त अधिकारी है, पञ्चायत मेम्बर लोले खासमालबाट म सबैलाई नमस्कार गर्न चाहन्छु। र आज फेरि पनि हामी दार्जिलिङ डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिसमा आएर रेली खोलाको विषय लिएर आएका थियौँ र हामीले उहाँलाई ज्ञापन पनि बुझाएको छौँ, उहाँले रिसिभ पनि गरिदिनु भएको छ है। अन्त हाम्रो के थियो भन्दाखेरि चाहिँ जुन प्रकारले रेली खोलामा ठुल्ठुलो मसिनहरू लगाएर है, आजको दिनमा जो लिज होल्डर छ उहाँ त्यहाँको लिज होल्डरहरूले ठुल्ठुलो मसिनहरू लगाएर ठुल्ठुलो गाडीहरू चलाएर आजको दिनमा धेरैवटा जग्गाहरू त्यहाँनिर एकदमै शोचनीय स्थितिमा पुगिसकेको छ है। पहिरोहरू जाने, अन्त त्यहाँ पछाडि दबिँदैछ क्या, त्यो खोलामा जेसिबी लगाएको मसिन लगाएकोले गर्दाखेरि चाहिँ अब दबिँदैछ त्यहाँनिर। सुङदुङ भयो, तपाईँको इच्छे भयो, पाला भयो है, धजे भयो, अन्त त्यहाँ पछाडि सबै जग्गाहरू त्यो पुरा एकदम दबिँदै जाँदैछ क्या। अन्त यो विषयमा बोल्ने कोही पनि छैन। जो छ लिज होल्डर टिपी जसले चाहिँ टेन्डर हिर्काएर टिपी पाएको छ उसले माल उठाउनुमा व्यस्त छ मसिन लगाएर, र अब त्यहाँनिर उत्रेर बोल्ने कोही पनि छैन। र मलाई सुङदुङबाट इच्छेबाट सबैतिरबाट मलाई अलिकति यो विषयमा आवाज उठाइदिनुपर्छ भन्दाखेरि चाहिँ आजको दिनमा म यहाँ डिएम अफिस आएर है अन्त योहरू बुझाउँदैछु।
त्रिशक्ति कोर भारतीय सेनाले बीआरओको सहयोगमा जिमाको जिमाचु माथिको अत्यावश्यक बेली ब्रिज पुरा गरेको छ। गत 3 अक्टोबर 2023 को रातदेखि भत्किएको उत्तरी भागलाई यसले अन्ततः लाचेनसँग जोडेको छ। यो पुलले अब अत्यावश्यक सहर लाचेनमा सवारी साधनको निर्बाध आवत जावत र राहत सामग्रीको व्यवस्था गर्नका लागि मार्ग प्रशस्त गर्ने बताइएको छ। जीएलओएफ को पहिलो प्रभाव जिमाचुमा 100 फिटको बेली ब्रिज निर्माण गरिएको छ। 24 घण्टा काम गर्दै बीआरओले सुरुमा पुल निर्माण गरेको छ। यस ब्रिजिङ सञ्चालनका लागि त्रिशक्ति कर्प्स र बीआरओका इन्जिनियर सेना र धेरै हेभी मार्ट मुभिङ प्लान्टहरू खटाइएको थियो। सांसद राजु बिष्टले संसदको शीतकालीन सत्र सुरु हुन अघि आधिकारिक रूपमा पत्रकार सम्मेलन गरेर चुनावको समय दिएको वचन अनि गोर्खाको मुद्दाको अवस्था विषय विस्तृत जानकारी दिने अपिल गर्दै अधिवक्ता वीरेन्द्र रसाइलीले पत्र बुझाएका छन्। तिनले गोर्खाको मुद्दाको अवस्था विषय जान्ने समस्त मतदाताहरूको अधिकार रहेको जनाउँदै पारदर्शी रूपमा सबै कुरा पत्रकार सम्मेलन मार्फत जनसाधारण अघि राखिदिने सांसदलाई आग्रह समेत गरेका छन्। पत्र प्रदान गरेपछि आगामी 4 डिसेम्बर अघि नै पत्रकार सम्मेलनको आयोजना गरिदिनुपर्ने अपिल गर्दै अधिवक्ता वीरेन्द्र रसाइलीले थप बताएका छन्।
नमस्कार सबैमा, म अधिवक्ता वीरेन्द्र रसाइली र आज फेरि पनि हाम्रा मेम्बर अफ पार्लियामेन्ट दार्जिलिङ कन्स्टिट्युएन्सीका एमपी श्रीमान राजु बिष्टजी कहाँ आउन परेको छ है। र विशेष आउनुको उद्देश्य के रह्यो भन्दाखेरि जुन शीतकालीन सत्रलाई लिएर है उहाँको अहिलेसम्मको के के कामहरू गरिराख्नु भएको छ र हामीलाई जुन चाहिँ सङ्कल्प पत्रमा बीजेपीले जुन जुन प्रमिसेसहरू गरेको थियो, त्यो प्रमिसेसमा जुन चाहिँ भोटर्सहरूले भोट दिएका थिए है, हाम्रा गोर्खाहरूले भोट दिएका थिए र स्वयं मैले पनि भोट दिएको थिएँ र त्यसको छलफल के भयो अहिलेसम्म, उहाँले कति काम गरिसक्नुभयो, त्यो सम्पूर्ण जिनिसलाई लिएर एउटा लेटर लेख्ने काम गरेको छु। र यो लेटरमा के उल्लेख गरिएको छ भन्दाखेरि उहाँलाई यति मात्रै हामीले भन्न कोसिस गरेका छौँ, 4.5 वर्षको अवधिमा उहाँले गोर्खाल्यान्डको निम्ति हाम्रो जुन चाहिँ सङ्कल्प पत्रमा उल्लेख भएको प्रमिसेसको निम्ति कति के काम गर्नुभयो र अहिले हालैमा फिलहालमा उहाँले के काम गरिरहनु भएको छ। किनभने हामी जनता सबै अन्यलमा छौँ। कुन चाहिँ पार्टिजहरूले भन्दैछ गोर्खाल्यान्डको मुद्दा यतिकै केही पनि हुनेवाला छैन, कसैले भन्दैछ हामीले जुन चाहिँ प्रकारले आज बीजेपी गभर्मेन्टले बोलाएको छ हामीलाई त्यहाँ भेट्न गइरहेका छौँ। जनता अन्यलमा छ, के भइरहेको छ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 2 डिसेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Dear 500 मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका वैद्य। के तपाईँ हुनुहुन्छ यसपालि यो करोडपति?
सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम Himalayan Can Furniture. Attractive can फर्निचरको साथसाथ तपाईँहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एकमात्र complete solution Himalayan Can Furniture. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन can furniture. 0% इन्ट्रेस्टमा इजी इएमआईको सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। Himalayan Can Furniture, Hill Cart Road, near Bishwadeep Cinema, Siliguri.
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks Women's Plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृह क्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केन्द्र, पंडित तुषार शर्मा, gold medalist. Contact 6375847663, 9635871494.
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
हो बिजनेस बढ़ाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट फाइनेंस गोल्ड लोन, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेन्स, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
Family ready? Raju मामा, थोड़ा लेफ्ट। हाँ। वो फील नहीं आ रहा। वेट। स्माइल। अब फील आया।
अब घर लाओ त्योहार का फील रॉयल ओक फर्नीचर के साथ। Visit the Royal Oak store today.
रेडिमेड स्कुल युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम। एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ readymade school uniform, neck ties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, shawl, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलगढी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन, त्यो खालि यहाँ मात्रै पाइन्छ।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। अवैध रूपमा भारत प्रवेश गरेको आरोपमा नेपाल भारत सीमामा एक पाकिस्तानी महिला पक्राउ परेकी छन्। पाकिस्तानी महिला शाइस्ता हनिफले आज फेरि अदालतमा उपस्थित हुन अघि भारतमै बस्न आग्रह गरेकी छन्। मङ्गलबार खोरीबारी प्रहरी चौकीबाट अदालत जानुअघि महिलाले आफूलाई निर्दोष घोषणा गरेकी थिइन्। महिलाले आफ्नो रगतकै कारण भारत आउन चाहेको बताएकी छन्। उनले प्रधानमन्त्री नरेन्द्र मोदी र राज्यका मुख्यमन्त्रीलाई भारतमा बस्नको निम्ति आग्रह गरेका छन्। महिलाले सीमा हैदरलाई भारतमा बस्न अनुमति दिएको कारण आफूलाई पनि अनुमति दिनुपर्ने बताएकी छन्।
আমি আপনাদের মাধ্যমে একটা কথা বলতে চাই, এক মিনিট, কি বলে, মমতা ব্যানার্জিকে আর নরেন্দ্র মোদীকে কিছু মেসেজ দিতে চাই, করতে পারি? এরকম আপনার সীমা হায়দারকে আপনারা স্বীকার করেছেন, যার কোনো প্রমাণপত্রই ছিল না কিছু, ওকে আপনারা স্বীকার করলেন, ওদের বাচ্চাটাকেও, বাচ্চাদেরও স্বীকার করলেন। আমার তো প্রমাণ আছে, আমার বোন আছে এখানে, আপনি চাইলে ডিএনএ করাতে পারেন। সেই হিসাবে আমি এখানে আমার প্রমাণ, কিছু প্রমাণ নেই। अब आपसे हाथ जोड़ के बोल रही हूँ, मुझे मत बचा लीजिए, मैं बहुत मुश्किल में हूँ। मैं इसी धरती की हूँ, यहीं पैदा हुई, यहीं पली बढ़ी हूँ। बस बदकिस्मती है कि मैं ऐसे आदमी से शादी किया जो हमारे देश से दुश्मनी रखते। वहाँ चली गई, वहाँ से मेरा पासपोर्ट बनने के बाद मिडिल ईस्ट चली गई, वहाँ बहुत लड़ाई झगड़ा होते थे। फिर मैं करते करते मैं इंडिया आना चाहती थी अपने देश में, लेकिन मुझे वीज़ा नहीं मिला, मजबूर होकर नेपाल आई। वहाँ से मैं बॉर्डर क्रॉस करने लगी थी नहीं, उनसे बात कर रही थी, इतने में मेरा पैर उधर चला गया क्रॉस के बाद, उसी में इन्होंने मुझे गिरफ्तार करके लेके आए।
आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा गत 25 नोभेम्बरदेखि घुम रेलवे स्टेसनमा सुरु भएको विन्टर फेस्टिभल पहाडी क्षेत्रको निम्ति समय अनुकूल नरहेको साथै साधारण आम जनताको धेरै गुनासो अर्गनाइजेसन समक्ष आएको अर्गनाइजेसनका सभापति साङ्गे डुक्पाले बताएका छन्। दार्जिलिङ पहाडमा प्रत्येक वर्ष नै यहाँका सम्पूर्ण पाठशालाहरूमा नोभेम्बर महिनाको अन्तिम हप्तादेखि डिसेम्बरको पहिलो हप्तासम्म सालभरिको वार्षिक परीक्षा भइरहेको समयमा यसरी रेलवे अधिकारीहरूद्वारा विन्टर फेस्टिभल आयोजना गरिएकोले ती पाठशालाका छात्र छात्राहरूलाई पढाइमा बढी बाधा भएको अभिभावकहरूको गुनासो रहेको साङ्गे डुक्पाले बताएका छन्। हिमालयन रेलवेका अधिकारी वर्गले अब भने पहाडमा भएका सम्पूर्ण पाठशालाहरूको वार्षिक परीक्षा सकिएपछि मात्रै दिसम्बर 10 तारिकदेखि विन्टर फेस्टिभल सुरु गरिदिने भनी हिमालयन रेलवेप्रति अर्गनाइजेसनका सम्पूर्ण टोलीद्वारा माग गरिएको छ।
नमस्ते। सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामीलाई घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनलाई घुमवासीबाट, घुम जोरबङ्लो क्षेत्रवासीबाट धेरै गुनासो आयो। यसर्थ आज हामीले एउटा जरुरी प्रेस भेला गरिरहेको छौँ। यहाँ आज म समक्ष हाम्रो भाइस प्रेसिडेन्ट यहाँ फुटासीज्यू, यहाँ गाउँले हुनुहुन्छ प्रतापज्यू। यो विशेष चाहिँ एउटै कुरो हामी जनाउन चाहन्छौँ। यहाँ अहिले जुन चाहिँ रेलवेले 25 तारिक, 25 नोभेम्बरदेखि विन्टर फेस्टिभल सुरु गर्यो, यो फेस्टिभल सुरु गरेकोमा हामी स्वागतै जनाउँछौँ। तर यहाँ विशेष अहिले हाम्रो पहाड, सम्पूर्ण पहाडभरि नै यति बेला चाहिँ सालको एउटा आमा बाउ भनौँ, अभिभावकहरूको कमाइ, केटाकेटीहरूको एक्जाम, एनुअल एक्जाम सुरु भइरहेको छ। यसर्थ यो अहिले 25देखि जुन चाहिँ यो फेस्टिभल सुरु हुँदैछ भन्ने सुन्नु आउँदैछ कि यो 15 दिन एक महिनाको फेस्टिभल हो भन्ने। र यसले गर्दा बेलुकी पढ्ने नानीहरूलाई, एक्जाममा पढ्ने तयारी गर्ने नानीहरूलाई साह्रै डिस्टर्ब भएको छ, होइन?
डिस्टर्ब पुरै।
पुरै डिस्टर्ब भइरहेको छ। यो डिस्टर्ब हुनुको कारणले गर्दा चाहिँ हामी यहाँ घुम जोरबङ्लो People's Organization, Voice of People, जनताको आवाजद्वारा यो कुरो हामीले रेलवे अधिकारी वर्गलाई यो सुनाइरहेको छौँ कि यो फेस्टिभललाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति डेट सारेर डिसेम्बरको 10 तारिकदेखि उता चाहिँ गरिदियो भने चाहिँ एकदमै राम्रो हुनेछ, किनभने यहाँ
10 तारिकदेखि।
एकीकृत किसान मोर्चा र केन्द्रीय ट्रेड युनियन र महासङ्घले श्रम संहिता खारेज गर्ने, 100 दिनको कामलाई 200 दिनमा बढाउने लगायतका विभिन्न मागसहित सिलगढीमा विरोध प्रदर्शन गरेका छन्। मङ्गलबार सिलगढीको महानन्द नदीको पुलबाट सुरु भएको जुलुस सहरको मुख्य सडक परिक्रमा गरी सिलगढीको मुख्य हुलाक कार्यालय अगाडि समापन भएको थियो। यही मागलाई लिएर 3 दिने कार्यक्रम अन्तर्गत सिलगढीमा यो कार्यक्रम अपनाएको जानकारी प्राप्त भएको छ। यस दिन आन्दोलनकारीहरूले मुख्य हुलाक कार्यालय अगाडि सडक अवरुद्ध गरेका थिए। छाेजो महोत्सव 2023को अवसरमा मुख्यमन्त्री प्रेमसिङ तामाङले मुख्यमन्त्री राहत कोष अन्तर्गत 14 जना र बर्फुङका मुख्यमन्त्री स्वविवेक अनुदान अन्तर्गत 3 जनालाई चेक हस्तान्तरण गरेका छन्। सुरक्षा पर्खाल निर्माण, भवनको जीर्णोद्धार, पर्यावरण मैत्री ताल रहमी टालको जीर्णोद्धार, माथिल्लो नामलुङमा रहेको टाइटानिक पार्कको स्तरोन्नति र अन्य सहयोगका लागि अधिकांश चेक हस्तान्तरण गरिएको जानकारी प्राप्त भएको छ। दैनिकीबाट उब्रिएको फुर्सदको समय र छुट्टीको दिन आफ्नो आँगनमा रोपिएको फूल स्याहार्न मन पराउने युवा हुन् नागरी फार्म चियाबारी सरदार गाउँ निवासी सागर राई। विशेष सकुलेन्ट र सिम्बिडियम सुनाखरी रोप्न मन पराउने तिनले तथापि फूल खेतीलाई व्यवसाय भने बनाएका छैनन्। फूल खेती लगायत कृषि, बागवानी, च्याउ खेती, माछा, कुखुरा वा पशुपालन आदिबाट आय आर्जन गर्न सकिने मन्तव्य जाहेर गर्दै तिनले स्वरोजगारको साधन अपनाउन सकिए उचित हुने अडान स्पष्ट पारेका छन्।
मेरो नाम सागर राई अनि म नागरी फार्म सरदार गाउँ निवासी हुँ।
पेसागत रूपमा तपाईँ के गर्नुहुन्छ?
म नागरी फार्म चियाबारीमा एउटा कर्मचारीको रूपमा काम गर्छु। नमस्कार, म खास फुलमा मेरो रुचि चाहिँ आजभन्दा धेरै वर्ष 90-91 सालदेखि नै, मतलब त्यहाँदेखि नै मलाई फुलप्रति चाहिँ अब लगाउ लागेको है। तर अब मैले भन्नुपर्दा चाहिँ फेरि बिचमा आएर अहिले मैले रोपेको चाहिँ भर्खरै अब 4-5 वर्ष भयो भनौँ न।
हजुर। अनि कुन चाहिँ प्रजातिको फुल, कस्तो खालको फुलहरू चाहिँ तपाईँ सबै खालको रोप्नुहुन्छ कि?
हजुर, म विशेष गरी अहिले सकुलेन्ट र अब सिम्बोडियममा चाहिँ अब त्यति चाहिँ रोप्दैछु अहिले मैले।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।